साथीहरू नमस्कार। नेपाल सरकारले आज मिति 2083 साल श्रावणको 4 गते प्रशासनिक सुधारका लागि केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र यी निर्णयहरूमा केही निर्णयहरूले गर्दा लोकसेवा आयोगको तयारी गरिराखेका विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा असर पार्ने देखिन्छ र धेरै साथीहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ। अब लोकसेवा आयोग बन्द भएको हो कि, अब यो वर्ष खुल्दैन कि विज्ञापन, सङ्गठित संस्थातिर मात्र नखुल्ने हो कि अन्यतिर पनि खुल्ने हो कि, प्रदेश र स्थानीय तहमा पनि खुल्छ कि सङ्घमा मात्र हो कि, अथवा यदि खुलेन भने चाहिँ कहिलेसम्म खुल्दैन जस्ता धेरै क्वेसनहरू छन्। र अर्को कुरा चाहिँ भइसकेका विज्ञापनहरूको परीक्षा हुन्छ कि हुँदैन, यस्तो निर्णय किन गरियो, यो निर्णय पुनरावलोकन गर्न जरुरी छ कि छैन जस्ता क्वेसनहरू चाहिँ साथीहरूले सोधिराख्नु भएको छ। मैले आफूले जानेको कुराहरू चाहिँ मैले फेसबुकमा पनि राखिदिइसकेको छु है। अब सबैका आफ्ना विचारहरू छन्। यसको आधिकारिक निर्णय अब कस्तो छ भन्दाखेरि यो चाहिँ सरकारले गरेको निर्णय हो, आधिकारिक निर्णय नै हो, तर यसमा चाहिँ अब रिभ्यू पक्कै पनि गर्नु पर्ला जस्तो म आफूलाई पनि लाग्छ होइन, तपाईँहरूलाई पनि पक्कै पनि लाग्छ होला। किनभने धेरै साथीहरूले लामो समयदेखि तयारी गरेर बसिराख्नु भएको छ निजामती सेवाको। कतिपय साथीहरूको उमेर हदको कारणले गर्दाखेरि पनि यो पटक अन्तिम हुन सक्छ सायद। त्यो कारणले गर्दाखेरि चाहिँ यो अलि बढी संवेदनशील विषयमा हसुवाको भरमा निर्णय गरेको जस्तो देखिन्छ है। अब यो निर्णय चाहिँ के हो त भन्ने कुरा सबैभन्दा पहिला बुझौँ, त्यसपछि म तपाईँहरूका क्वेसनहरूलाई चाहिँ क्रमशः क्लियर गर्दै जानेछु। तपाईँहरूलाई अझै कुनै डाउटहरू छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो आजको निर्णय चाहिँ के भएको हो भन्ने कुरा बुझौँ। आजको निर्णय यो 11 नम्बर बुँदाले गर्दाखेरि अलिकति विवादित छ। 11 नम्बर बुँदाले चाहिँ के भन्छ भन्दाखेरि 11 नम्बर बुँदाले नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू गर्दा फाजिलमा पर्ने कर्मचारीहरू भनेको छ। फाजिलमा पर्ने कर्मचारीहरू भनेको चाहिँ जुन कार्यालयमा जिम्मेवारविहीन कर्मचारीहरू वा अतिरिक्त जिम्मेवारी भएका कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई चाहिँ समायोजन गर्ने, प्रदेशमा तिनीहरूलाई पठाउने, स्थानीय तहमा पठाउने काम भनेको चाहिँ यो चाहिँ मिलानको प्रक्रिया, मिलान भयो होइन। फाजिल भएका कर्मचारीहरूलाई चाहिँ मिलानमा लाने भनेको खासमा चाहिँ यसको खास सुरु कुरो यही नै हो। र यो जबसम्म यो व्यवस्थापन हुँदैन अथवा यो आर्थिक वर्षभरि चाहिँ भनेको चाहिँ चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अनुमति बिना भनेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अनुमति लिएपछि चाहिँ विज्ञापन गर्न पाइन्छ, अनुमति बिना चाहिँ विज्ञापन नगर्नुहोस् भनेर चाहिँ यो आर्थिक वर्षभित्र विज्ञापन नखोल्ने भनेर भनिएको हो। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। र अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपाल सरकारका विभिन्न दरबन्दीहरू गर्दा फाजिल पर्ने कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारको कुनै पनि कार्यालय भनेको छ। नेपाल सरकारको कुनै पनि कार्यालय भन्ने बित्तिकै तपाईँहरूले सङ्गठित संस्था बुझ्नु भएन। सङ्गठित संस्था आफ्नो स्वायत्तमा चलेका सङ्गठित संस्थानहरू हुन् र सङ्गठित संस्थानहरूमा चाहिँ यो निर्णयले प्रभाव पार्छ जस्तो मलाई चाहिँ लाग्दैन है। यो मेरो व्यक्तिगत बुझाइ हो। अब यसमा चाहिँ अब भोलि अर्को निर्णय आयो भने प्रभाव पार्न पनि सक्ला, तर अहिलेको लागि चाहिँ मेरो व्यक्तिगत बुझाइमा के छ भन्दाखेरि नेपाल सरकारको कुनै पनि कार्यालय भनेको चाहिँ निजामती सेवा अन्तर्गतका नेपाल सरकारका कार्यालयहरू हुन् है। त्यही भएर तपाईँहरूको चाहिँ यो सङ्गठित संस्थानहरू अथवा ब्याङ्कहरू भयो, त्यस्तै नेपाल विद्युत प्राधिकरण, टेलिकम, यी सङ्गठित संस्थानहरूमा चाहिँ विज्ञापन नियमित रूपमा आउँछ। तर यो निजामतीतर्फको खरिदार, सुब्बा, अधिकृत लगायतका यी पदहरूमा चाहिँ विज्ञापन नआउन सक्छ अथवा आयो भने पनि धेरै कम आउन सक्छ। किन भन्दाखेरि फाजिल कर्मचारीहरूको व्यवस्थापन गर्नु परेकोले गर्दाखेरि चाहिँ ती पदहरूमा चाहिँ अतिरिक्त दरबन्दी नहुन सक्छ। त्यही भएर चाहिँ नयाँ विज्ञापन नआउन सक्छ। यसले भन्न खोजेको कुरा यति नै हो। अब तपाईँहरूको क्वेसन के छ भन्दाखेरि के अब लोकसेवा आयोगको विज्ञापन यो आर्थिक वर्षभरि खुल्दैन त? खुल्दैन। किन भन्दाखेरि यो सङ्गठित संस्थानतर्फ चाहिँ खुल्छ, तर तपाईँको यो निजामती सेवातर्फ चाहिँ खुल्दैन है। यो सङ्गठित संस्थानहरूभित्र कुन कुन सङ्गठित संस्थान पर्छन् भन्ने मैले अस्ति नै भनिसकेँ है। एकजनाले कमेन्ट गरिराख्नु भएको छ, यो चाहिँ अस्ति नै मैले भनिसकेको छु। सङ्गठित संस्थानतर्फ चाहिँ विज्ञापन खुल्छ, तर यो निजामती सेवातर्फ चाहिँ खुल्दैन र खुल्यो भने पनि धेरै कम खुल्छ मेरो विचारमा चाहिँ। त्यस्तै ओके, अब भइसकेको यो विज्ञापनहरूको चाहिँ एक्जाम हुन्छ कि हुँदैन भनिराख्नु भएको छ। भइसकेका विज्ञापनहरूको एक्जाम चाहिँ हुन्छ है, त्यो चाहिँ हुन्छ, त्यो खारेज हुने कुरा भएन, एक्जाम चाहिँ हुन्छ।
प्रिटेस्टको विज्ञापन चाहिँ पर्सि पर्सि खुल्दैछ है। 6 गते प्रिटेस्टको विज्ञापन आउँदैछ। अब प्रिटेस्टको विज्ञापन खुलिसकेपछि, प्रिटेस्टको एक्जाम भइसकेपछि त पक्कै पनि सङ्गठित संस्थाको रिटर्न एक्जामको लागि नै प्रिटेस्ट दिनुपर्छ नि त, होइन? त्यही भएर चाहिँ प्रिटेस्टको विज्ञापन भइसकेपछि सङ्गठित संस्थानहरूमा पनि लिखितको लागि विज्ञापन पक्कै पनि हुन्छ। तर विज्ञापन चाहिँ अलिकति ढिलो हुनसक्छ है। किन भन्दाखेरि अब तपाईँहरूको सङ्गठित संस्थाको पर्सि विज्ञापन भयो भने पनि यसको एक्जाम चाहिँ असोज कार्तिकमा हुँदैछ भनेपछि कार्तिकपछि मात्रै यो सङ्गठित संस्थानहरूमा विज्ञापन आउन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ सङ्गठित संस्थानको तयारीलाई नियमित गर्नुहोला। ल, तपाईँहरूको अरू केही क्वाइरिजहरू छ भने भन्नुहोला। मैले यति कुराहरू भन्नुको लागि भिडियो बनाउनु पर्ने थिएन होला। धेरै साथीहरूलाई चाहिँ भिडियो नै बनाउनु पर्यो भने इनबक्समा आएर मेसेज गरिराख्नु भएको छ है। ल, मैले यति कुराहरू यो सानो भिडियो बनाएर मैले युट्युबमा राखिदिएको छु। तपाईँहरूले चाहिँ हेर्नुहोला, बुझ्नुहोला र कुनै डाउट छ भने मेसेजमा अथवा तपाईँहरूले यो कमेन्टमा चाहिँ लेख्नुहोला है, म तपाईँहरूको रिप्लाई गर्नेछु। ल, धन्यवाद।